पत्रकार भोजराज थापा र रेखा पोखरेल बहिनीको नाम जोडेर तथा नाम आरोप प्रत्यारोप लगाइरहेको विषयवस्तु हो। त्यही विषयवस्तुलाई लिएर मैले हिजो एउटा भिडियो बनाएको थिएँ, जसमा 440, मैले यो भिडियो बनाइन्जेलसम्ममा 440 जनाले कमेन्ट गर्नुभएको छ। जुन कमेन्टमा 440वटा कमेन्टमा एउटा कमेन्ट पनि भोजराज थापा गलत भनेर लेख्नु भएको छैन। जति दर्शक श्रोताहरू आउनुभएको छ सबैले भोजराज थापा सही हो। दर्शकवृन्द नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ, तपाईँ हामीले देखिरहेका छौँ पछिल्लो समयमा सामाजिक सञ्जालमा एउटा कन्ट्रोभर्सी चलिरहेको छ। हो, पत्रकार भोजराज थापा र रेखा पोखरेल बहिनीको नाम जोडेर तथा नाम आरोप प्रत्यारोप लगाइरहेको विषयवस्तु हो। त्यही विषयवस्तुलाई लिएर मैले हिजो एउटा भिडियो बनाएको थिएँ, जसमा 440, मैले यो भिडियो बनाइन्जेलसम्ममा 440 जनाले कमेन्ट गर्नुभएको छ। जुन कमेन्टमा 440वटा कमेन्टमा एउटा कमेन्ट पनि भोजराज थापा गलत भनेर लेख्नु भएको छैन। जति दर्शक श्रोताहरू आउनुभएको छ सबैले भोजराज थापा सही हुन्, जसले यसरी चाहिँ आरोप लगाइरहेको छ तिनीहरूलाई कारबाही हुनुपर्छ भन्ने खालको माग पनि कमेन्टमा गरिराख्नु भएको छ दर्शकबिनहरूले। र हो, मैले के भनेको थिएँ भने पत्रकार भोजराज थापामाथि जुन तरिकाले आरोप प्रत्यारोप लगाइएको छ, जुन तरिकाले एकदमै सङ्कुचित भावना लिएर जसरी उहाँमाथि तुच्छ शब्दहरू प्रयोग गरिएको छ, उहाँलाई चाहिँ एउटा हुनै नभएको कल्पित चाहिँ आरोपहरू लगाइएको छ, यो गलत भएको छ भन्ने विषयमा मैले एउटा भिडियो बनाएको थिएँ। हो, यो गलत पनि हो। तपाईँ आफै कल्पना गर्नुहोस् त, जो रेखा पोखरेल बहिनी जसले एउटा यति ठुलो सपना बोकेर बस्नुभएको थियो एउटा गाउँमा, जसले एउटा कलाकार बन्छु, गायिका बन्छु भन्ने ठुलो सपना बोक्नु भएको थियो, तर त्यो अवसर मिलिरहेको थिएन। कता कताबाट भोजराज थापा सर त्यो ठाउँमा पुग्नुभयो र उहाँको जुन सपनाहरू पुरा गर्ने प्रतिबद्धता जनाउनु भयो। अनि त्यो बेलामा जसले यति ठुलो सपना देखिरहेको बेला, त्यो बेलामा जुन एउटा व्यक्ति चाहिँ साक्षात भगवानको रूपमा आफ्नो अगाडि उभिदिन्छ भने त्यो मान्छे भक्कानिँदैन? त्यो मान्छे भक्कानिँदैन? भक्कानिनु भयो रेखा बहिनी। हो, त्यही भक्कानिँदाखेरि आखिर छोरा मान्छेको पनि त मन हो, दुख्ने मुटु हुन्छ हैन? उहाँ पनि जो भोजराज थापा सर पनि भक्कानिनु भयो, त्यसमा आँसु पुछिदिनु भयो। त्यति कुरालाई लिएर यतिसम्म गर्दाखेरि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँ त्यही कुरालाई सही तरिकाले सोच्नुहोस् त। एउटा सपना बोकेर अल्झिएको कुनै एउटा व्यक्तिलाई त्यो सपनाको संसारमा अथवा न्यायको लागि खोजिरहेको आवाजले न्याय पाउँदाखेरि त्यो मान्छे कति खुसी हुन्छ होला। त्यो खुसीको पलमा भक्कानिनु स्वाभाविक होइन? अनि के उनीहरूको बिचको सम्बन्ध जोडिदिइहाल्ने, एउटा दाजु बहिनीको सम्बन्धमा बोलिराख्नु भएको छ उहाँहरू, अनि त्यसमा त्यत्रो चाहिँ आरोप प्रत्यारोप लगाइदिने, साथै श्रीमती पनि हुनुहुन्छ, उहाँलाई त्यो विषयमा टाउको दुखै छैन, किनकि उहाँहरू जान्नुहुन्छ, बुझ्नुहुन्छ। अनि बाहिरबाट जुन तरिकाले यस्ता खालका टिका टिप्पणी गरेर एउटा समाजमा राम्रो काम गर्ने मान्छेलाई खुट्टा तान्ने काम गर्ने भनेकै भोजराज थापा सरको सफलतामा जल्नेहरू हुन्। भोजराज थापा सरको यो सफलता देखेर जल्नेहरू हुन्। त्यस्तै गरेर रेखा बहिनीको यो अचानक यसरी सफलता हुँदै गर्दाखेरि जल्ने केही जलन्तेहरू हुन्। केवल यति मात्रै हो। मैले के भन्न आएको हो भने दर्शकबिनहरू, यति धेरै कमेन्टमा 440 कमेन्टमा एउटै कमेन्ट पनि ब्याड कमेन्ट छैन कि भोजराज थापा गलत भनेर एउटै पनि छैन। तपाईँ एकचोटि त्यो भिडियोमा गएर एकचोटि भिजिट गर्नुहोस् त। भनिसकेपछि को सही को गलत के हो भन्ने कुरा त जनताले छुट्याइरहेका छौँ, देखिरहेको छ, छर्लङ्ग देखिएको छ। भोजराज थापाले त साँच्चै भन्ने भने नि सरकारले गर्न नसकेका कामहरू ती गरिब पीडितहरूको चाहिँ आवाज बनिदिनु भएको छ, गरिब पीडितहरूलाई न्याय दिलाइदिनु भएको छ। अनि यसमा यति धेरै चाहिँ खुट्टा तान्नु पर्ने किन? किन खुट्टा तान्नु पर्यो? खुट्टा तान्ने काम नगर्नुहोस्, राम्रो सोच गर्नुहोस्, भोलि तपाईँलाई पनि पर्न सक्छ। मैले हिजो पनि भनेको छु, पृथ्वी गोलो छ, समय चक्र हो, कति बेला कसको बसमा पुग्छ यो समय कसैलाई थाहा हुँदैन, कति बेला कसको मृत्यु कति बेला हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। समयसँग सम्झौता गर्न सकिला तर मृत्युसँग सम्झौता गर्न सकिँदैन, अनि ती परिस्थितिहरूसँग सम्झौता गर्न सकिला तर जब तपाईँलाई पर्छ त्यति बेला थाहा पाउनुहुनेछ यो समस्या के हो। अनि त्यति बेला हार गुहार गर्ने कसलाई? उहाँहरू जस्तालाई नै हो। भनिसकेपछि किन यति धेरै तछाड मछाड गर्नु पर्यो? खास मैले अब यो कुरालाई लम्ब्याउन चाहन्न कि मैले यति मात्रै भन्न खोजेको हो, कमेन्ट्स हेर्नुहोस्, को सही को गलत भन्ने कुरा त ती छुटिन्छ। र दर्शकबिन तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै माया गरिदिनु भएको छ। वास्तवमा सही व्यक्तिलाई हामीले माया गर्नुपर्छ, साथ सपोर्ट दिनैपर्छ। म पनि सधैँ यसरी नै खम्बा चाहिँ खडा हुनेछु जो राम्रो व्यक्तिहरूको लागि, साथ सपोर्टको लागि। दर्शकबिन तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै पत्रकार भोजराज थापा सर सधैँ अगाडि बढ्नुहोला र रेखा बहिनीलाई हार्दिक हार्दिक बधाई। अत्यन्तै मिठो गीत गाएर अहिले चर्चा परिचर्चा कमाइसक्नु भएको छ, निरन्तर अगाडि बढ्नुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते,